परम धन्य परमेश्वरलाई महिमा, आदर, प्रशंसा गर्छौँ र धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि। र हामी आज सेवामा जोडिएका छौँ। हिजो पनि जोडियौँ 2 बजेतिर र कतिजना जोडिने क्रम हुनुहुन्छ, जोड्दै हुनुहुन्छ र यो सङ्गतिद्वारा प्रभुलाई महिमा पुगो भनेर सुरु गर्नुभएको हो। हाम्रो सुजनले दर्शन दिनुभयो प्रभुले यो सेवाको लागि उहाँलाई बधाई छ, धन्यवाद छ। र आज धेरै ठाउँमा धेरै ठाउँबाट जोडिने अनि सङ्गति गर्ने मौकाहरू दिनुभएको छ, धन्यवाद दिन्छु। विशेष गरिकन वचनबाट केही कुरा हेर्न लागिराखेको छु, अनि कृपया ध्यान दिएर सुन्नुहोला। केही पदहरू पढ्दैछु। प्रेरितको 7 अध्यायको पहिलो पदबाट यहाँ शीर्षकमा छ स्तिफनसको भाषण। तब प्रधान पुजारीले सोधे, के यी कुरा ठिक हुन्? तिनले भने, दाजुभाइ र बाबु हो, सुन्नुहोस्। महिमाका परमेश्वरले हाम्रा पितामह अब्राहमलाई तिनी हारानमा बस्न अघि मेसोपोटामियामा छँदा दर्शन दिनुभएको थियो र तिनलाई भन्नुभएको थियो, तिमी आफ्नो देश र आफ्ना कुटुम्बबाट निस्केर जुन देश म तिमीलाई देखाउँछु त्यहाँ जाऊ। हामीले यो स्तिफनसको बारेमा बुझ्ने हो भने त्यहाँ अब यरूशलेमको मण्डलीमा विश्वासहरू बढ्दै गए र विश्वासहरू बढ्दै गएपछि त्यहाँ अब समस्या भयो। त्यहाँ गाईगुई चल्न थाल्यो। ग्रिक विश्वासी र यहुदी विश्वासीहरूमा भेदभाव भयो भनेर गुनासो गरे। विशेष गरिकन खानेकुरा बाँड्दाखेरि अलि पक्षपात भयो भनेर गुनासो गरे प्रेरितहरूको समक्ष। अनि उनीहरूले भने, हामीले चर्चमा गुनासो आउनु पनि राम्रै कुरा रहेछ, गुनासो पनि गर्नुपर्ने रहेछ, यो हामीले बाट सिक्नुपर्छ। गुनासोको अर्थ विरोध गर्नु होइन, तर त्यहाँ जानकारी गरियो पत्रुसलाई, याकुब, यूहन्नालाई, पहिलो प्रेरितहरूलाई। अनि त्यसको लागि उनीहरूले डिकन नियुक्त गरे। यसको समाधानको लागि डिकन नियुक्ति गर्ने र सबैलाई समान रूपमा खाने वितरण गर्नुपर्छ भनेर यो निर्णय भयो र 7 जना डिकनहरू नियुक्त गरियो। यो चाहिँ हामीले प्रेरितको 6 अध्यायमा हेर्न पाउँछौँ। अनि उनीहरूले भने, हाम्रो काम चाहिँ सुसमाचार प्रचार गर्ने हो, प्रभुको वचन प्रचार गर्ने हो, अनि यी भाइहरूले चाहिँ प्रभुको सेवा गरून्, अनि तिनीहरूले चाहिँ वितरणमा कुनै भेदभाव नगरून्, उनीहरू चाहिँ असल पवित्र आत्माले भरिएका हुनुपर्छ भनेर उनले निधो गरेर 7 जना उनले छाने। र अनि स्टेफनस जो एउटा प्रभुका भक्त थिए, एकदम भक्त, प्रभुका एकदम असल भक्त थिए र प्रभुको ज्ञानको बारेमा उनलाई एकदम जानकारी थियो। हामीले 7 अध्याय पुरा हेऱ्यौँ भने उनको भाषण, उनको त्यो प्रवचन सुरुदेखि अब्राहमदेखि लिएर ख्रिस्टसम्म नै त्यहाँ वर्णन गरिएको छ। अचम्म लाग्छ मलाई त्यो। हामीले 7 अध्याय पुरै पढ्यौँ भने त्यहाँ स्टिफनसले त्यहाँका यहुदी दाजुभाइहरूलाई, बाहरूलाई सम्बोधन गरेका छन्। अनि त्यो बेलामा येशूलाई विश्वास गर्नु भनेको पनि त्यो बेलामा समाजमा, यहुदीको समाजमा, सभाघरमा त्यहाँका पुजारीहरू विरोध गर्थे, विरोध कारण बन्थ्यो। अनि उनलाई पनि त्यहाँ पक्राउ गरियो। जब उनलाई पक्राउ परे अनि त्यो बेलामा उनको अनुहार चाहिँ एकदम चम्किलो, उसको मोहरा चाहिँ एकदम चम्किलो थियो। डराएनन्।
हो, त्यहाँ भिड थियो मानिसहरूको, त्यहाँ थुप्रै ख्रीष्टका विरोधीहरू थिए, तर पनि उनले निर्धक्क साथ आफ्नो अनुहार पनि चम्केको त्यो अनुभव गरे त्यहाँका मानिसहरूले। देखेको छ 6 अध्यायको अन्तिम पदमा लेखेको छ कि महासभामा बसेका ती सबैले तिनलाई निहालेर हेरे र तिनको मोहडा स्वर्गदूतको मोहडा जस्तै देखे। महासभामा त्यहाँ सभाघर हुन्थ्यो। अब सभाघरका हामीले हेऱ्यौँ, सभाघरका महासभाका सदस्यहरूमा चाहिँ निकोदेमस पनि थियो अनि योसेफ पनि थिए। जो ख्रीष्टलाई दफन गर्ने बेलामा ती महासभाका सदस्यहरू थिए। महासभामा खडा गरियो स्टिफनसलाई र उनको मोहडा अनुहार चम्किलो थियो। आज हामीलाई थाहा छ, आज क्रिस्चियनलाई, प्रभुका भक्तजनहरूलाई, साँचो विश्वासीहरूलाई आज सरकार लागेर हुन्छ कि यता पैसा दिएर हुन्छ कि धरपकड गर्ने, सताउने, दुःख दिने गरेको कुराहरू हामीले सुनेका छौँ, पढेका छौँ र कतिले अनुभव पनि गर्नुभएको छ। अनि योबाट हामी शिक्षा सिक्नुपर्छ कि जब हामी पक्राउ पर्छौँ, ख्रीष्टको खातिर हामीलाई पक्राउ गर्छन्, हाम्रो मुहार चाहिँ चम्किलो हुनुपर्छ। दाउदले भन्छन् कि, मैले पनि भनेको थिएँ पहिला, दाउदले लेखेका छन् कि उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्, अर्थात् उहाँलाई विश्वास गर्नेहरू, उहाँमा भरोसा गर्नेहरू निराश हुन्नन्, उज्जवल हुन्छन्। तिनीहरूको शिर कहिले शर्मले झुक्ने छैन। हाम्रो शिर कहिले झुकाउनु पर्दैन। भले हामीलाई दुःख दिन सक्छ, पिटाइ गर्न सक्छ, कलमोसो जल्न सक्छ, हामीलाई जेलमा हाल्न सक्छ, तर पनि हाम्रो शिर कहिले शर्मले झुक्ने छैन। स्टिफनसको पनि शिर झुकेन, तर सट्टामा झन् उसको मुहार चम्किलो भयो, उज्यालो भयो। र उनले सम्बोधन गर्छन् महासभामा। उनका त्यहाँ गुरुहरू पनि थिए, अनि प्रधान पुजारीहरू थिए महासभामा, महासभा सदस्यहरू थिए। सम्बोधन गर्छन् कि कसरी परमेश्वरले अब्राहमलाई मेसोपोटामियाबाट इराक यो ठाउँको नाम, त्यहाँ हुँदा दर्शन दिनुभयो, बोलाउनु भयो परमेश्वरले अब्राहमलाई। र तिनी चाहिँ आफ्ना कुटुम्ब, आफ्ना देश छोडेर उनी चाहिँ परमेश्वरको आज्ञा पालन गर्दै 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 त्यहाँबाट निस्केर आए। त्यहाँबाट सुरु भयो यहुदी जातिहरू। अब्राहमबाट सुरु भयो यहुदी जाति। परमेश्वरले यो इराक एउटा त्यो मेसोपोटामियामा बस्ने अब्राहमलाई परमेश्वरले बोलाउनु भयो। उहाँले बोलाउनु भयो आफ्नो मिसनको लागि, आफ्नो लक्ष्यको लागि। अनि परमेश्वरले अब्राहमलाई नै कुलपति बनाउनु भयो, सबै कुल उनीद्वारा आशिष पाउनुको लागि भनेर आशिष दिनुभयो। अनि त्यसपछि उनले भने कि 6 पदमा परमेश्वरले यसरी भन्नुभयो, तेरा सन्तान अर्काको मुलुकमा गएर बस्नु पर्नेछ, उनीहरूले तिनीहरूलाई कमारा तुल्याएर 400 वर्षसम्म थिचोमिचो राख्नेछन्। यो परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो सन्तान 400 वर्ष अन्य मुलुकमा गएर बस्नु पर्नेछ र त्यहाँ थिचोमिचो गर्नेछन्, त्यहाँको सरकारले थिचोमिचो गर्नेछन्। अनि साँच्चै नै अब्राहमका पनाति, उनका छोरा इसहाक, उनका नाति याकुब, पनाति योसेफ, योसेफलाई उनका दाजुहरूले बेचेर मिश्रमा पठाएको कुरा हामीले पढेका छौँ। मिश्रमा पुग्दाखेरि योसेफ 17 वर्षका थिए आफ्नो घर, आफ्नो बाबु, आफ्ना भाइ, सानो भाइ बेन्जामिन थिए, उसको आमा त मरिसकेका थिए र आफ्नो सबै साथ छोडेर आफ्नै दाजुहरूले केही पैसामा बेचिदिए र ती मानिसहरूले मिश्रमा लगेर अर्कालाई बेचिदिए। यो हामीले थाहा छ, हामीले पढेका छौँ। यो त्यहाँ भन्दै जान्छ। साँच्चै नै जब योसेफ पुगे अनि उनी चाहिँ एउटा घरमा नोकरी काम गर्थे, दासको रूपमा बस्थे। पछि धेरै घटनामा उनी जेलमा पुगे, उनलाई जेलसम्म यात्रा गराए अनि षड्यन्त्रपूर्वक उनलाई जेलमा लगे। अनि जेलबाट परमेश्वरले उनलाई त्यो देशको प्रधानमन्त्रीको तहमा पुर्याउनु भयो। त्यो बेलामा उसले देखेको सपनाको, जब त्यहाँको राजाले सपना देखे, त्यो सपनाको अर्थ खोल्ने कोही थिएन। अनि योसेफले त्यसको अर्थ खोल्दाखेरि अनि उनले भने 7 वर्ष सहकाल हुनेछ र 7 वर्ष अनिकाल हुनेछ। साँच्चै नै 7 वर्ष सहकाल भयो सारा संसारमा। अनि सहकाल सकेपछि अनिकाल सुरु भयो। अनि अनिकाल त आफ्नो आफ्नो देशमा इस्राएलमा पनि अनिकाल लाग्यो र आफ्ना दाजुहरू किन्न गएका थिए। त्यसपछि अन्तमा सबै याकुबका पुरै सन्तान मिश्रमा आएर बसोबास गरे र 30 वर्षसम्म उनीहरूको बसोबास राम्रै थियो। र याकुब पनि बिते, योसेफका सबै दाजुहरू पनि बिते, योसेफ पनि बिते। र 30 वर्षपछि अनि सतावट सुरु भयो। उनीहरूलाई दासत्वमा राख्नको लागि धेरै प्रकार दुःख दिए मिश्रीहरूले। अनि 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा परे, दासत्वको जीवनमा जिए। यो परमेश्वरले नै अब्राहमलाई भन्नुभएको कुरा थियो, परमेश्वरले नै यो कुरा भन्नुभएको थियो, दासत्वमा पर्नेछन् कति सय वर्ष, 400 वर्ष। अनि त्यो बेलामा सायद त्यो दासत्व हुँदाखेरि कति निराश भयो होला, कति उदास भयो होला, आफ्ना परमेश्वरलाई पनि भुलि पठायो होला, सुस्केर हाल्दै काम गर्दै काम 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 मात्रै थियो। तर जति सके दबाए तापनि यहुदीहरूको वृद्धि एकदम व्यापक रूपमा हुँदै गयो, एकदम वृद्धि हुँदै गयो यहुदीहरू। अनि त्यहाँको फारोलाई डर लाग्यो, अब यो कथम कदाचित यिनीहरू बढी भयो भने त हामीलाई कब्जा गर्नेछन्, हाम्रो देश त उनले कब्जा गरेका छन्। तपाईँले सुन्नुभएको छ, हाम्रा नेपालीहरू भुटानबाट, बर्माबाट, मेघालयबाट, आसामबाट, धेरै ठाउँबाट लगारियो। जुन जुन ठाउँमा गए त्यो ठाउँमा खेतीपाती गर्न सिकाए नेपालीहरूले, उनीहरू वृद्धि भयो। अनि त्यो सहन नसकेर कतिलाई मारे, कतिलाई लखेटे। बर्माबाट आएका छन्, आसामबाट आएका छन्, भुटानबाट तपाईँले सुन्नुभएको छ, भुटानी शरणार्थी अहिले पनि मोरङमा, झापामा छन्। कतिजना विभिन्न ठाउँमा स्थापित भएका छन् ती भुटानीहरू, ती नेपाली मूलका थिए। यसरी उनले भाषण गर्दै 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 गए। अन्तमा कसरी प्रभु येशू आउनुभयो, कसरी मानिसको पापको दासत्वबाट छुटकारा गर्नुभयो, यो कुरा सहन सकेन, सुन्न सकेन र उनीहरूले ढुङ्गा मुढा गरे। तिनीहरूलाई ढुङ्गा मुढा गरे। उनीहरूले एकदम सुने सबै कुरा, अब्राहमदेखि लिएर प्रभु येशूसम्म सबै कुरा सुनाए। दुःख लाग्दो कुरा कसैले विश्वास गरेन, उल्टो उनलाई ढुङ्गाले हानेर मारे। र मर्ने बेलामा के भयो हामी पढ्नेछौँ। प्रेरितको 7 अध्यायको 54 पद। जब तिनीहरूले यो कुरा सुने तब तिनीहरू क्रुद्ध भए र रिसले दारा किट्न लागे। तर तिनी चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक लाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। तिनले भने, हेर, स्वर्ग उघ्रिएको म देख्छु, मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्दछु। तर तिनीहरू उच्च स्वरले कराए उठे, आफ्ना आफ्ना कान थुने र तिनलाई एकसाथ तिनीमाथि झम्टे। तिनीहरूले तिनलाई सहर बाहिर निकाली लगे, तिनीमाथि ढुङ्गा वर्षाए र साक्षीहरूले आफ्ना वस्त्रहरू साउल नाउँ भएका एउटा युवकको खुट्टामा राखे। जसरी तिनीहरूले स्तिफनसलाई माथि ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु येशू, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनले प्राण त्याग गरे। आमेन। जब उनलाई ढुङ्गाले हाने, त्योभन्दा अगाडि स्वर्ग उग्रेको देखे र परमेश्वरको दाहिनेपट्टि येशू उभिरहनु भएको देखे। आज हामीलाई सतावट हुँदाखेरि, हामीलाई खेदो हुँदाखेरि प्रभुले हामीलाई हेर्दै हुनुहुन्छ, प्रभुलाई हेर्नुहुन्छ, उभिनु भएको छ। अर्थात् यसको अर्थ हो उहाँ हाम्रो सतावटप्रति सचेत हुनुहुन्छ। र उनले प्रार्थना गरे, हे प्रभु, यिनलाई क्षमा गर्नुहोस्। आज कत्रो ठुलो एउटा उनी मर्दै थिए, उनी शरीरमा चोटै चोट, टाउकोमा ढुङ्गाले हानेको थियो, रगतामै भएका थिए होला। त्यो अवस्थामा पनि उनले भने, प्रभु, यिनलाई क्षमा गर्नुहोस्। यो प्रश्न हामी आफैलाई गर्न सकौँ कि मैले क्षमा गर्न सक्छु मेरा विरोधीहरूलाई? गर्नुपर्छ, किनभने प्रभु हाम्रो साथमा हुनुहुन्छ। उहाँ उभिनु भएको थियो, हेर्दै हुनुहुन्थ्यो त्यो घटना, र उनले आफ्नो प्राण त्यागे र पहिलो शहीद भए मण्डलीको। धेरै धन्यवाद सबैलाई। जय मसीह।